ताराबाजी लै लै, त्यो बानियाले त मसँग ठुलै घात गर्यो नि। झन् दुईटा मिलेर ऐलानीलाई नराम्रोसँग मारौँला भन्यो। अब मलाई त्यहाँ बोलाएर उल्टै दुईटा मिज्जू मिलेर नराम्रोसँग हाने नि मलाई। त्यो ऐलानी एक्लै भइदिएको भए त यसरी घुमेर हान्थ्यो नि, तर के गर्नु, दुईटाले नराम्रोसँग हाने। आया। होइन, यो बडेमानको मोटे हात्ती फेरि कताबाट आयो? यसरी मार खाएर हिँड्नै गाह्रो भएको बेला यसले साँचो साँचो कुरो थाहा पायो भने त गाउँभरि बेइज्जत हुन्छ। के उपाय लाउने होला त? यति गरेपछि त यसले पनि कसरी थाहा पाउला र?
होइन रिठेलाल, तिमी त नाङ्गै छौ, कसैले हावा फुत्किने त मारेन कसैले?
तारा बाजी लै लै, हेर त हेर, मलिङ्गा बाबुले पनि मलाई हेपेका। मलाई कसले कुट्न सक्छ? उल्टी मैले बरु कुटेर आएको, उल्टै झन्डै मारिदिन लाग्थेँ, हात खुट्टा जोडेर बचे। बरु तिमीलाई केही समस्या छ भने भन, म छँदैछु नि।
हेर्दाखेरि त कुटाइ खाए जस्तो छ, यस्ताले के मार्यो होला? हट, यस्तो मान्छे आफैले मार खायो होला, मार्यो भनेर गफ लगाउँछ। हट।
थै थै नि हत्तेरिका, हेर्नुहोस् त ऐलानी मिज्जू, अब हामी दुई मितले जब एउटी केटीका लागि झगडा गर्छ जस्तो लागेको थियो क्या रिठेलाललाई।
म त हुक्क भइआउँछु मिज्जू, त्यो रिठेलालले आफैले बुनेको जालमा आफै पर्यो नि, हामीले त त्यसलाई पाता कसिने गरी हान्यौँ नि। रिठेलालको बुद्धिले गु खायो।
ओए, अनि किन हाँसिरहेको यसरी? ओए पागलहरू, किन हाँसिरहेको?
मिज्जू, हाँस्नलाई पनि कात्तिक आउनु पर्ने हो।
ओए मङ्गले, तँ चाहिँ यता किन आएको बटारिँदै?
किन आउनु नि, बा घरमा छैनन् त्यसैले आएको। बरु कतै तिमीहरूले पो देख्यौ कि?
थै थै हत्तेरिका मङ्गलले, किन नदेख्नु नि, अब यी आँखाले देखेको होइन त मित?
हो।
हिँड्दै गर्दा चिप्लिएर लड्या रहेछ। अब मितले र मैले सकि नसकी बोकेर हामीले त तेरो घरसम्म पुर्याइदियौँ। साँच्चीकै।
हो मङ्गले, यो कुरो खात्ती हो। तेरो बाउ रिठेलाललाई बोक्दा बोक्दा यो शरीर लास्टै थाक्या छ। यसो भएपछि 400-500 चाहिँ दे है, यसो तिन पानीले शरीरको थकाइ मेटाउनु पर्ला। के कसो मिज्जू?
सही कुरा गर्नु, सही कुरा, सही कुरा हो। दिए त हुन्थ्यो।
होइन, कसरी लडेछन् कि चोटपटक त लागेन? अब तिनलाई घरै बस भनेर त भनेको हो नि, मान्दैनन्। अब तिमीहरूले बालोटेको बेला सहयोग गरेछौ होइन, अब तिमीहरूलाई 500 त होइन, लौ म 1000 दिन्छु।
थै थै हत्तेरिका, जानुहोस् बाबु जानुहोस्।
ल तिमीहरू चाहिँ अब यो पैसा जेसुकै गर, अब बाको अवस्था कस्तो छ, म गएँ है त।
हुन्छ बाबु हुन्छ। मिजु, अब साँझको लागि जुगाड भइसक्यो। अब 1000 भए त हाम्रो 5 बोतल, 5 बोतल तिन पानी जाउँ मिजु अब।
हत्तेरिका, हाहा।
आया, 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 आया। जसो तसो मलिङ्गालाई त ढाँटियो, अरू कसैले देख्लान् र फेरि बर्बाद पार्लान्। अब यसो लुगेरै घरतिर जानु पर्यो।
ओइ आया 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 आया, बचाऊ, आया मरे म त, आया आया बचाऊ, आया
होइन, कसलाई के भएछ? कता रोएको जस्तो आवाज आउँछ त। होइन, आवाज त यतैबाट आउँछ, फेरि कसैलाई देख्दैन।
आया बचाऊ बचाऊ,
को छ यहाँ? बुवा, हे भगवान, के भयो बुवा?
आया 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 आया।
उठ्नुहोस् न, उठ्नुहोस् न बुवा, यो सब कसरी भयो?
खै कसरी भनौँ बुहारी, बाटोमा हिँड्दै थिएँ, अचानक रिङ्गाटा लाग्यो, एक्कासी चिप्लेर यहाँ लडेँ।
उठ्नु उठ्नु, बिस्तारै लिएर बिचारा बिस्तारै हिँड्नुपर्छ नि, यत्रो रगत बगिसकेछ। जाम हिँड्नु, म तपाईँलाई परसम्म पुर्याइदिन्छु।
छोडिदेऊ बुहारी, के कामले आएकी हौ, हतार होला, म बिस्तारै गइहाल्छु नि।
यस्तो अवस्थामा पनि छोडेर कसरी जानु? उठ्नुहोस्, बिस्तारै जाउँ।
छोडिदेऊ बुहारी, बरु यता सुन न, तिमीलाई देख्दा एउटा कुरा भनौँ जस्तो लाग्यो। हुन त फेरि उही पुरानो घाउ कोट्याएको झैँ होला।
भन्नुहोस् न त बुवा, भन्नुहोस्। कुरा गरेरै सम्बन्ध बिग्रिने र सुध्रिने भन्ने हुन्न के र?
अब तिम्रो र मङ्गले बिच जे जस्तो सम्बन्ध भए पनि मैले चाहिँ तिमीलाई त्यस्तो केही नराम्रो भनेको जस्तो त लाग्दैन।
हजुरले त्यस्तो मन दुख्ने कुरा त केही भन्नुभएको थिएन। मैले अन्जानमा पनि धेरै गल्तीहरू गरेँ। अब मैले घर छोड्दा मङ्गलेलाई फाइदा हुन्छ भने किन घर नछोड्नु भनेर छोडेकी।
ठिकै छ त बुहारी, जे हुनु भइसक्यो। मलाई निकै गाह्रो भयो जस्तो लाग्यो। मलाई जाम बरु घरतिरै उतै गएर बसौँला।
ल उठ्नुहोस् बुवा, उठ्नुहोस्, बिस्तारै।
यिनीहरूको चर्तीकला हेरि नसक्नु छ। कहिले बुहारी अरू केटासँग लागि भनी घरबाट निकाल्छन्, कहिले काँधमै काँध हालेर हिँड्छन्।
त्यही त भनेको नि, अस्ति जेठालाल काकाले मङ्गलेको बिहे गर्ने भनेर 10 ठाउँ डुलेका थिए, कसैले पत्याएनन्, त्यही भएर त फेरि मङ्गलेलाई बुहारी बनाउन खोजेका होलान् नि।
जेसो नि होस्, अब हामीले बाल दिने कुरो आएन के अरे।
हो त नि।
हेर बुहारी, अब गल्ती भनेको मान्छेबाट हुन्छ। अब दुवैजनाले आफ्नो गल्ती स्वीकारेर सँगै बसेदेखि मेरो यो मनलाई सगुन मिल्ने थियो।
अब मैले मात्रै चाहेर पनि केही हुँदैन बुबा। एकचोटि टुटिसकेको सम्बन्ध अब फेरि जोडौँ भनेर मैले कसरी हात फैलाउनु? ल बुबा, अब घर पनि आउनु लाग्यो, बिस्तारै जानु, म जान्छु है।
ल ल, राम्रोसँग जाऊ बुहारी।
हुन्छ बुवा।
अब चाहिँ बुहारी साँच्चीकै सुध्रेको जस्तो लाग्यो।
हत्तेरिका, हाहा।
लो मिज्जू, आज चाहिँ राता भालिया साप्रा खाइदिने कुरा आउँछ होइन? ल जाउँ।
खानुपर्छ मिजु, खानुपर्छ। आज त हामी त यास गर्ने हो, यास। अब कसैलाई गन्दिन्न आज त।
अरे मिज्जू मिज्जू मिलेसी, मिज्जू मिज्जू मिलेसी हामीलाई त कसैले रोक्नै सक्दैन नि।
अब हजारै छ। थै थै हत्तेरिका मिजु, अब हाम्रो भाग्य पनि मान्नै पर्छ। अब एक धनुष दुई शिकार भनेको यही त होला नि। अब उता रिठेलालसँग बदला पनि पुरा गरियो, अनि अब मङ्गलेलाई अब रिठेलाललाई हामीले सहयोग गऱ्यौँ, ल हामीलाई पैसा दे भनेर यसो ढाँटेर पैसा पनि फुत्क्याइयो। भनेपछि हाम्रो भाग्य त चुम्क्यो मिजु, चुम्क्यो।
अब मिज्जू मिज्जू भएपछि हामीलाई त कसैले केही गर्नै सक्दैन नि।
म सक्छु तिमीहरूलाई ठेगाना लगाउन। तिमी ठगहरू, अरूलाई ठगेर पैसा कमाउने, झुट बोलेर पैसा माग्ने को हो भन?
थै थै हत्तेरिका नानी, मैले मागेको होइन, मिजुले नै माग्नु भयो, उहाँले नै माग्नु भयो जिद्दी गरेर, मैले त मागेँ होइन नानी।
धरो धर्म नानी, मैले मागे होइन, उहाँ मिज्जूले नै माग्नु भयो यो पैसा नानी।
होइन, झुट बोल्नुहुन्छ मिजु, झुट बोल्नु भयो है, झुट बोल्नु उहाँले नै माग्नु भएको।
ए बानिया, त यहाँ भनेको सुनिन?
मलाई हतार छ नानी, मलाई अलिअलि हतार छ, म यसो जान्छु है, आउँछु।
पैसा मैले मागेको होइन नानी, उहाँ मिजुले माग्नु भएको, उहाँ त अब गइसक्नु भयो, म पनि जान्छु है गुराँस नानी।
झुट बोल्छ, तैँले नै मागेको हुनुपर्छ।
होइन हो मङ्गली, के हो तिम्रो आजभोलि निकै नै चुरीफुरी बढिरहेको छ, किन मलाई देख्ने बित्तिकै भाग्छौ आजभोलि? मेरो माया लाग्दैन र?
त चुप लाग, तैँले गर्दा मेरो घरबार बिग्रेको छ, आइन्दादेखि मेरो पछाडि लाग्ने होइन।
होइन मेरी मङ्गल, तिमी साँच्चै रिसाएको हो, तिम्रो कस्तो माया लागिरहेको। हुन त मान्छेले मायामा ज्यानै पनि दिन्छन्, यो चोट के हो र?
होइन बाउ, के भयो?
के भयो त्यो त मलाई मात्रै थाहा होला नि।
होइन, बाउलाई के भयो भनेर सोधेको त नबोलेर पो गए।
होइन हो बहिनी, बा कहाँ छन्? चोटपटक लगाएछन् गरे।
अँ ल गाखान, भित्र गाखान।
भित्र छन्?
हजुर।
होइन लौ हेर त कत्रो चोटपटक लागेरहेछ। धन्न ऐलानी र बानिया समयमै गएर उद्धार गरेर बच्यो, नत्र त के के हुने रहेछ।
गर्छन् उद्धार, तिनीहरूले गर्दा त मेरो यो हालत भएको हो।
होइन के भन्छन् तिनले त झन् हामीले नै उद्धार गरे भन्थे त।
गर्छन् उद्धार, झन्डै बाटोमा मङ्गली नभेटेको भए आज के के हुन्थ्यो के के।
ए भनेपछि तिम्रो यस्तो हालत गर्ने त्यो ऐलानी र बानिया हुन् होइन? मेरो बाउलाई मर्ने गरी कुट्ने, अझ मसँग पैसा उठाउने, म तिनीहरूलाई छोड्दिनँ।
मङ्गले मङ्गले नजा बाबु।
हत्तेरिका, हाहा।